पछि हो।
ल आज हाम्रो चाहिँ साँझको खानपिन चाहिँ सुरु भइसकेको छ। हाम्रो चाहिँ यसो चाहिँ हाम्रो चाहिँ आज कोदाको ढिँडो पनि रहेको छ, त्यस्तै भात रहेको, भात त छैन रोटी रहेको छ आज हाम्रो। त्यसपछि लगेर चाहिँ हाम्रो अब यो हाम्रो धनियाँ, त्यस्तै हाम्रो गोली भेडा र हाम्रो भागोको चाहिँ चटनी रहेको छ। सानी नानी रहेकी छिन्। अनि
अरे आन्टीले दही दिएर बिर्सेँ।
हाम्रो चाहिँ यो लोकल दही रहेको छ, लोकल आफैले उत्पादन गरेको दही,
गिटेको ठेकीमा
गिठाको ठेकीमा बनाएको दही रहेको छ। अनि नानी हाई हात हल्लाइदेऊ त, हल्लाइदेऊ।
यस्तो यस्तो गर्दै क्या, त्यस्तो पठाइदिन्छ त भिडियो आउँछ।
वा नानी रोटी खाने कि ढिँडो खाने?
नदेखाला जति हेर्नु त मलाई पहिला ढिलो हाल्यो रोटी खान्छु क्या।
नानी रोटी भन अलि, रोटी खाने हो ढिँडो नखाने? ढिँडो। हाम्रो प्योर चाहिँ लोकल कोदाको ढिँडो आज हामीले पकाएका छौँ है। कोही रोटी खानेछन्, कोही ढिँडो खानेछन्।
जानिन क्या नि, अलि साह्रो
अनि
त्यो भन्नु
गिल्लो भइएछ क्या नि।
हो भयो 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 ढिँडो त त्यो पनि कोदाकोबाट
आइए
त्यस्तै हाम्रो आज चाहिँ भाजिको साग पनि रहेको छ है,
चित्त आएन के आउँछ खसीको मुन्टा
मासु पनि रहेको छ। तर यहाँ चाहिँ हाम्रो चाहिँ मासु नखाने पनि छन्, त्यही भएर हाम्रो चाहिँ
उता छोरा क्या, अन्त छोरा क्या छिट्टा उता त्यो आउँदा नआउँदै गऱ्यो।
लोकल सिमीको दाल पनि रहेको छ,
त्यो वर्षाले ल्याउँथ्यो क्या, त्यो भने त छुट्टै पकाउँथ्यो पछि। अन्त छुट्टै छ त्यो डारो सबै के हुँदो।
नखावा के भन्नु भन्ने
खान्छन् न।
मासु पनि रहेको छ। अनि
खाना पनि दामी रहेछ।
साग खान्छौ नै के को बाबालाई
नसपानी
कोदाको ढिँडो आज अलिकति गिलो भएछ।
त्यो पनि राम्रो छ, लोकल हो भने नै ए मिठो
अङ्कलका सुट तैँले आइएस् यहाँ छ त नै यो त ठुलो बाबालाई नै।
लग्नुको नखाएको छ।
हाम्रो यो ढिँडो रहेको छ, कोदाको ढिँडो, त्यस्तै मासु रहेको छ। अनि रहेको छ हाम्रो चाहिँ चटनी रहेको छ, दाल रहेको छ, त्यस्तै हाम्रो चाहिँ यो साग रहेको छ।